ठाउँमा कलेक्सन हुने भयो। ओहो, डेन्जर पो रहेछ त है। र अनि यो घर चाहिँ कसरी अटिरहेको छ र? घर चाहिँ आउनु त, यहाँ तलसम्म जाउँ, आउनु त।
लगाएको चाहिँ आफै लगाएको हो यो।
हामीले देख्न सकिन्छ मेयरहरूका साम्पाङ स्थलगत अनुगमन गर्नको लागि अगाडि हुनुहुन्छ र पानी झरी परिरहि नै रहेको छ र हाल
यति बेला सम्पूर्ण दर्शकवृन्द हामीले देख्न सक्छौँ पानी नरोकिएपछि यति बेला।
र हामी अहिले धरान 13 अन्तर्गत सूर्य मार्गमा छौँ र पानी झरी रोकिएकै छैन, तथापि पनि स्थानीयको गुनासो सुन्नको लागि भए तापनि झरीमा पानीमा हामी यसरी हिँड्नै रहेको छौँ र के छ कसो छ भनेर उहाँहरूले चाहिँ फिल्डमै अहिलेको समयमा पनि। ओहो, डेन्जर पो रहेछ त है। र अनि यो घर चाहिँ कसरी अटिरहेको छ र? घर चाहिँ आउनु त, यहाँ तलसम्म जाउँ, आउनु त। ए र
यता गइसक्यो, म तलको पनि जाँदैछ।
ओहो,
यो तल्लोपट्टि पनि घर छुँदैछ, यहाँदेखि तल्लोपट्टि पनि।
यो तल्लोपट्टि पनि?
हजुर, त्यहाँ त्यो चाहिँ हाम्रो घर हो।
त्यो चाहिँ तपाईँहरूको हो?
अनि उताबाट त्यतापट्टि आएको यस्तो पछाडिको घरहरू भेट्दैछ।
र यसरी खोलाले चाहिँ लगभग यहाँ बगाइसकेको हामीले देख्न सकिन्छ। र
यो सिमेन्टको लगाएको चाहिँ आफै लगाएको कि पुल हो यो?
अनि उतापट्टि उता हाम्रो घर यता
तपाईँहरूको चाहिँ कहाँ हो?
तल्लोपट्टि पनि घर
ए हो,
यतापट्टि पानी बगेको छ, त्यसले सबै
तपाईँले कसरी लाउनुहुन्छ? हुन्छ ल, लाउनुहुन्छ सक्नु, जाली आइसक्यो।
जाली
यो अब सबै चाहिँ गर्न सकिन्न होइन, त्यही चाहिँ हामी सघाउँछौँ तपाईँलाई। बुझेँ, यो कुन चाहिँ हो तपाईँको घर चाहिँ? यो कि तल्लो?
ए दाइ,
लु जाउँ न उता, उता जाउँ न।
उता जाउँ।
त्यहाँबाट होइन, कहाँबाट कहाँबाट? त्यहाँभित्र झर्नु हामी
बगाउनु।
अहिले त्यहाँबाट झर्छ त, बाटो झर्को छ।
र फेरि ल हिँड्नुहोस्, उहाँहरूको स्थानीयवासीको घर भएको कारणले यस्तो छ अवस्था है। स्थानीयकै घर बचाउनको लागि भनेर उहाँहरू चाहिँ यसरी मेयर साहब इन्भेस्टिगेसनमै आउनुभएको छ फिल्डमै र यसरी सेवाग्राही आफ्नो नगरवासीको विपद परेको बेलामा उहाँहरूलाई चाहिँ सहयोग हुन्छ भनेर उहाँ चाहिँ अहिले यहाँ प्रत्यक्ष हामीले देख्न सकिन्छ। अप्ठ्यारो रहेछ बाटो फेरि। दिदी अलिकति कुद्नै पर्ने हो।
तल पनि हानि गरेछ नि, तल्लो डिल।
त्यो माथिल्लो झर्नु आँट्यो होला पछाडि हेर्ने।
आशा खोला बग्नेछ त्यहाँबाट।
यता हेर्ने, माथि झर्दैछ माथि।
हो के भत्काएर चाहिँ यतापट्टि आयो क्या।
यो अब यो पनि जान आँट्यो, यसको तल्लोपट्टि पनि यसरी गएर सबै भत्काइदिएको छ।
घरै छ, तल पनि घरै छ, तल लहरै लहरै घरै घरै छ यहाँ। अब यो
खास बग्ने चाहिँ यहाँ पल्लोपट्टि हो।
भाइ यो भित्र पनि घरै घर छ नि।
त्यही त।
यता यताको
र यहाँ हेरिसके पश्चात यहाँको अवस्था चाहिँ ल यस्तो छ। यहाँ माथि घरै घरहरू रहेको, जस्तै यहाँ माथि घर छ है। त्यसै गरी यहाँ पनि उहाँले भन्नु भइसकेको छ, स्थानीयवासीले भनिसक्नु भएको छ, पहिरो जाने क्रम गइरहेको छ। र अब हामी यहाँबाट निस्किँदै बेटर हुन्छ होला, किनकि पहिरो गइरहेको छ। घरको अवस्था अलिकति नाजुक पनि छ यहाँ हामीले देख्न सकिन्छ। र हामी पनि खतरा लाई न्यूनीकरण गर्दै हामी पनि अब निस्किन हामी अवस्थामा छौँ। र पानीहरू यसरी हरेक ठाउँबाट
यो धेरै वृष्टि हुँदैन।
यसरी हामी चाहिँ फर्किने क्रममा छौँ। र स्थानीयको वासीहरूको समग्र भनाइ हामीले बुझिसकेको छौँ र लिइ पनि सकेको छौँ। मेयरहरूको साम्पाङको उपस्थिति थियो र अहिले हामी फर्किँदैछौँ। यसरी लेदो पानीहरू पनि बगिरहेको छ यहाँबाट। It's very danger and risky as you can see from here है। ल
झर्नु आँटो, झर्नु आँटो। ल यहाँ बगाउँदैछ है, बगाउँदैछ। घर यहीँ छ, यहीँनिर छ घर।
स्थानीय उहाँको पनि बाइट लिउँ न।
अनि यस्तो डेन्जर।
हजुरको घर हो दाजु? यो हजुरको घर हो?
हजुर मेरो घर छैन, म भाडामा बसेको। तर यहाँ अस्ति यस्तै स्थितिले गर्दाखेरि सबै यहाँ पहिरो गएर मेरो कुखुरा लोकल अलिअलि 5-6वटा कुखुरा पालेको थिएँ, कुखुरैसँग भोरेसँग लग्यो सबै। अहिले पनि यहाँ बसिरहेको छु, यस्तो अवस्था छ। टोयलेट जानु पनि बिजोग जग्गा छ, अलिक देखिहाल्नु तपाईँले यस्तो पहिरो लगातार पहिरो गइरहेको छ।
हो
अब के होला हालत यहाँ हेर्नु।
अब के गर्न सकिन्छ यहाँ? तपाईँहरूको माग के रहन्छ? स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले के माग रहन्छ तपाईँहरूको?
अब सरकारले अब म त के भन्न चाहन्छु भने म भाडामै बसे पनि हाम्रो सुरक्षा हुनु पर्यो। भाडा तिरेर बसेको छ, अब घरवालाले हेर्दै गर्ने कि हामीले पनि सफाइ सफाइ सरकार भनेर यहाँ के गर्दा हुन्छ, कुन स्थितिले बस्न सकिन्छ, बाँच्न सकिन्छ भने त्यसमा म चाहिँ अब त्यही कुरा राख्छु हजुरहरूलाई होइन।
के नाम हजुरको?
मेरो सोम सुन्दर।
हस् हस् हस्।
हस्, तपाईँहरूले प्रत्यक्ष देखाइरहेको छु। उहाँ चाहिँ अनुगमन पश्चात चाहिँ फर्किने क्रममा र यसरी आउनुहुँदैछ। जनताको गुनासो लिएर हरेक समय हरेक बखत उहाँ जनताकै लागि भनेर कुदि नै राख्नुहुने हाम्रो एउटा उदाहरणीय पात्र मेयर हर्क साम्पाङ हामी माझमा। र अब हामी
अहिले लागौँ है,
अहिले लागौँ
भोलि यहाँ काम गरौँ है त।
एउटा कुरा सर, त्यो अझै मान्छेलाई भन्छु
मान्छे त अब थुप्रो मान्छेलाई अराएको अराएकै।
तल
अहिले माटो हिँड्नु उठाएको छ।
कुन चाहिँ त्यो पारिपट्टि उहाँको
र मेयर साम्पाङले भोलि के के हुन्छ भनेर उहाँले चाहिँ विस्तृत दिनको लागि स्थानीयवासीसँग सहकार्य गर्नको लागि
अस्तिको गर्दा पनि ल लागौँ है।
र यसरी भिजिराख्नु भएको छ हाम्रो स्थलगत अनुगमन पश्चात।
लु लु लु, के छ अनि? ए अब गरौँ न, अस्ति गरेको खै त के भयो?
अलिकति आउनुहोस् न।
हो।
ए र
यता गइसक्यो, तलको पनि जाँदैछ।
ओहो,
यो तल्लोपट्टि पनि घर छुँदैछ, यहाँदेखि तल्लोपट्टि पनि।
यो तल्लोपट्टि पनि
हजुर, त्यहाँ त्यो चाहिँ हाम्रो घर हो।
त्यसो त हो।
अनि उताबाट त्यतापट्टि आएको यसको पछाडिपट्टि सबै
पछाडिको घरहरू भेट्दैछ।
धेरै
र यसरी खोलाले चाहिँ लगभग यहाँ बगाइसकेको हामीले देख्न सकिन्छ। र
यो सिमेन्टको लगाएको चाहिँ आफै लगाएको कि पुल हो यो? तपाईँहरूको चाहिँ कहाँ हो? ए हो,
यतापट्टि पानी बगेको छ, त्यसले सबै हानिदिएको।
तपाईँले कसरी लाउनुहुन्छ? हुन्छ त लाउनुहुन्छ सक्नु, जाली आइसक्यो।
ढुङ्गा रेडी पार्नु, जाली पठाइदिइहाल्छु भन्नुभएको छ क्या।
यो अब सबै चाहिँ गर्न सकिन्न होइन, के चाहिँ हामी सघाउँछौँ तपाईँलाई। बुझेँ। यो कुन चाहिँ हो तपाईँको घर चाहिँ, यो कि तल्लो?
ए
तलको झन् डेन्जर छ, यो त बरु अब अलिक सेफ हुन्छ कि तल्लोपट्टि चाहिँ उताबाट पानी आएर झन् हान्दै रहेछ अहिले।
लु जाउँ त उता, उता जाउँ त, त्यहाँ चाहिँ छ
उता जाउँ।
त्यहाँबाट देखिन्छ, यहाँ माथिबाट त्यहाँ उताबाट देखिन्छ।
होइन हौ, कहाँबाट जानु? कहाँबाट त्यहाँभित्र झर्नु हामी
है।
यसो गएर त्यहाँबाट हेर्नुपर्छ क्या त।
अहिले त्यहाँबाट झर्छ त बाटो झर्को छ।
र फेरि ल हिँड्नुहोस्, उहाँहरूको स्थानीयवासीको घर भएको कारणले यस्तो छ अवस्था है। स्थानीयकै घर बचाउनको लागि भनेर उहाँहरू चाहिँ यसरी मेयर साहब इन्भेस्टिगेसनमै आउनुभएको छ फिल्डमै। र यसरी सेवाग्राही आफ्नो नगरवासीको विपद परेको बेलामा उहाँहरूलाई चाहिँ सहयोग हुन्छ भनेर उहाँ चाहिँ अहिले यहाँ प्रत्यक्ष हामीले देख्न सकिन्छ। अप्ठ्यारो रहेछ बाटो फेरि। यसरी चाहिँ हामी स्थलगत कहाँ कहाँ के के भएको छ भनेर र घरको अवस्था।